ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितै नमामि, भवं भवानी सहितै नमामि। शिवरात्रि महाशिवरात्रिको यहाँहरूलाई सम्पूर्ण र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। साधना साहित्य मञ्चबाट म प्रस्तुता दङ्गाली तारा समर्पण लाइभ लिएर उपस्थित भएको छु। हजुरहरूमाझ आउनुहोस्, एकैछिन रचनाहरूसँग खेलौँ, रचनाहरूसँग रमाउँ झुमाउँ र साधना साहित्यसँग सँगै यात्रा गरौँ दङ्गाली तारा समर्पणको साथमा। अग्रजदेखि अनुजसम्म र गुरुवरहरू र स्रष्टाहरू र जो अग्रज हुनुहुन्छ, जो गुरुवर हुनुहुन्छ, जसले हामीलाई यो शिक्षा दीक्षा दिनुभएको छ, दिँदै रहनुहुनेछ, उहाँहरू सम्पूर्ण म साष्टाङ्ग दण्डवत टक्र्याउन चाहन्छु र साधना साहित्य मञ्चमा सम्पूर्णलाई निमन्त्रणा गर्दै आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। र मेरा सहकर्मी मित्रहरू साधना साहित्य मञ्चमा आबद्ध रहनुभएका असन्तुष्ट जलन सर अध्यक्ष महोदय, असन्तुष्ट जलन सर लगायत सम्पूर्णमा नमन टक्र्याउँदै म कार्यक्रम अगाडि बढाउनतिर लागिरहेको छु। साथ दिनुहोला, सिकाउनु होला, सिक्नुहोला, यही भन्न चाहन्छु। र नमन सर भन्दै कृष्ण दत्त जोशी सर आइपुग्नु भएको छ, नमन स्वागतम टक्राउन चाहन्छु। र सरु बस्नेत नमन कार्यक्रम प्रस्तुता सर लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। पक्कै पनि साधना साहित्य मञ्चमा आबद्ध सम्पूर्णलाई स्वागतम गर्न चाहन्छु। सुसन परियार विसर्जन सर पनि साहित्यिक नमन सर भन्दै आइपुग्नु भएको छ। र कृष्ण दत्त जोशी सरले कविता पस्कनु पर्नु भएको छ, श्लोक नै रहेछ। राम्रो कर्म गरौँ विचार रसले, हाम्रो सिँगारौँ मन, हिंसा पाप सबै विकार मनका त्यागौँ बनाऔँ सज्जन। कर्मैले मनौ पवित्र तनले चोखो बने लोकमा, यो भन्दा हितमा कुनै असलको छैन धर्म संसारमा। यो भन्दा हितको कुनै असलको छैन धर्म संसारमा। सुन्दर श्लोकका लागि आभार प्रकट गर्न चाहन्छु। शीर्षक जुटौँ एकतामा फेरि कविता पस्किनु भएको छ सायद। आज आँधी बनी बेगले तेजमा, शीर्षक जुटौँ एकतामा, यो भागी छन्द नआएकै हो त आफूलाई। आज आँधी बनी बेगले तेजमा, बग्नु अब प्रवादी छ संसारमा। यो धरा वीरको हो बुझौँ खासमा, आज त्यागौँ सबै त्रासदी चित्तमा। देशको प्रेममा भक्तिको भावमा, वीर गोर्खा तिमी विश्वको माझमा। जोसमा होसमा रोसमा तोसमा, उठ्नुहोस् जाग्नुहोस् राष्ट्रको निम्तिमा। चार किल्लाहरू देशघाती अब, आज तोडौँ वीर विस्तारवादी सब। वीर गोर्खा उठौँ साथमा एक भई, वीर गोर्खा उठौँ साथमा एक भई, एकतामा जुटौँ आज हामी सबै, एकतामा जुटौँ आज हामी सबै। धन्यवाद सुन्दर कविताहरूका लागि। कृष्ण दत्त जोशी कञ्चनपुरबाट हुनुहुन्थ्यो। सबैलाई नमस्कार भन्दै हुनुहुन्छ र सरू बस्नेत आहा भन्दै हुनुहुन्छ। नमन भाइ स्वागतम भन्दै हुनुहुन्छ। शाही निम बहादुर सम्पूर्णमा दर्शन नमस्कार भन्नुभएको छ। एकदमै साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेलामा प्रस्तुता दङ्गाली तारा समर्पणको साथमा स्वीकार्नुहोला, श्रवण गरिदिनु होला, रचना भए कमेन्ट बक्समा राखिदिनु होला र कार्यक्रम मन परे सेयर गरिदिनु होला र आफ्ना साथीहरूलाई जानकारी दिनुहोला।
र म यही भन्दै म अब आजको बसाइमा यति बेला भने म रचनाहरूतिर लाग्छु। मेरो हातमा जे जे भेटिन्छन् ती वाचन गर्दै जानेछु। सबैभन्दा पहिला त म पछिल्लो साता छुटेको कलानिधि दाहाल सरको शार्दूल विक्रीडित छन्दमा कविता, पछिल्लो साता छुटेको कविता वाचन गर्न चाहन्छु। त्यसपछि हजुरहरूका र अन्य रचनाहरूतिर जानेछु। शार्दूल विक्रीडित छन्दमा कलानिधि दाहाल सरको के भन्छ त्यो सुन्दर शीर्षकमा छ, म प्रयास गर्छु है त। मेरो मैसँग छैन केही भनु भने यो स्वार्थ निस्वार्थमा, मेरो मैसँग हुन्छ हौ भनु भने निस्वार्थ केही स्वार्थमा। पगली बन्छ बिहान रात जरिलो ज्वाला छुटेको घर, भन्देऊ छैन छुवा खराब कि कतै बन्धौ कि वा सुन्दर। अर्को के छ नसोचु सोच्नु छ भने आफ्नै छ कस्तो घर, मान्छे मै छु कि वा छु छैन कि कतै आफ्नै बनेको चर। आफैमा अनुहारले चलनले भित्रै भए उर्वर, जम्मै छन् जगका मुहार मनका साँच्चै सफा सुन्दर। जम्मै छन् जगका मुहार मनका साँच्चै सफा सुन्दर। पहिले बन्न सकु म त्यो घनघटा फाली बढार्ने भए, सारा अन्तरका कुना सब कुना पार्दै सबालय, पार्दै सफालय। घुम्दै फन फन रहे अलिकतै रित्याइदेऊ फोहर, स्वच्छ आकाश बनिरहे मन सफा बन्दैन को सुन्दर। आफै भित्र अपाचेका गणितका अस्पष्ट कन्टेनर, गन्धा गन्ध भरि भरि जग घुमे बन्ला र त्यो सुन्दर। आफै चिन्न भुलेर हेर्छ अर्को सर्वाङ्ग नाना नर, यस्तो चाल हुनेछ कोही जन भने के बन्छ त्यो सुन्दर। आफै काल कराल कम्पित कुरा छोप्दै लुकाई पर, हेर्ने गर्छ भने कहाँ छ र हुने के बन्छ त्यो सुन्दर। आफ्नै नाश नसारले उहरूले छोपेछ पक्कै शिर, भित्री दुष्ट विनाशका शिरहरू बन्छन् र के सुन्दर। मेरो मैसँग छैन केही भनिदिने मान्छे भए कोही पर। कविताको अन्तिम श्लोक। कविताको अन्तिम श्लोक कलानिधि दाहाल सरको पछिल्लो साता छुटेको कविताको अन्तिम श्लोकमा छु। यति बेला शार्दूल विक्रीडित छन्दमा छ। मेरो मैसँग छैन केही भनिदिने मान्छे भए कोही पर, यात्रा शान्त सुशान्त सौम्य दिलका हुन्थे सधैँ सुन्दर। मै सोधु मसँगै छु के म मनको आफै सफा सुन्दर, हो होमा मन दिन्छ उत्तर भने बन्ने छ त्यही सुन्दर, बन्ने छ त्यही सुन्दर। हार्दिक आभार प्रकट गर्न चाहन्छु सुन्दर कविताको लागि। उहाँको ठेगाना छुटेको म माफी चाहन्छु। कलानिधि दाहाल सरलाई साहित्यको कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति आभार प्रकट गर्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। गजलकार दल हुनुहुन्छ र शम्भु गजुरेल गद्य कविता लेखेर आउनुभएको छ। शम्भु गजुरेल हुनुहुन्छ नुवाकोटबाट। म उहाँको हजुरहरू सबैका रचनालाई म पालै पालो क्रमशः वाचन गर्दै जाने प्रयास गर्नेछु र छुटेपछि अर्को साता छँदैछ र फेरि फेरि राख्ने प्रयास गर्नुहोला छुटेको खण्डमा। र शम्भु गजुरेल सरको गद्य कविता छ यति बेला काल्पनिक राजाका छोराहरू शीर्षकमा छ। कति धेरै राजा उहिलेको काल्पनिक आकाश राज्यमा एउटा कुनामा स्वर्गपुरी घमण्डले उम्लेका देवराज अप्सराको लचकतामा लिप्त गन्धर्वको भजनमा मस्त अमृत घुट्क्याउँदै विष ओकल्दै यमराजलाई विरोधी मास्ने आदेश पोख्दै गरेका प्रश्न सोध्ने आफन्तलाई राक्षसको खाँदा भिराउँदै तेलको कराईमा चोपेर गौरवमा फ्याँकेर रमाइरहेका, गौरवमा फ्याँकेर रमाइरहेका दोबाटोमा खुकुरी उध्याउँदै तेल उमाल्दै चित्रगुप्तको बही खाता अनि नारदको एक ताराको धुनमा शक्तिको मात्र भक्तिको आडमा अग्निवान र वाय व्यासले पसिना चुसेर पिलनधरे बनेका रुग्ण आत्माहरूलाई अधकल्चो पकाउँदै गर्जनसहित रमाउँदै गरेका यमपुरीका महाराज, गर्जन सहित रमाउँदै गरेका यमपुरीका महाराज हिउँको थुप्रोमा भाङको नसामा लट्ठ नन्दी र प्रेतको घेरोमा पर्वत पुत्रीकी बाहुपासमा निर्लज र भोगासीन नागेश्वर कैलाशपति सम्राट सनक चल्दा पार्वती दान दिने झोक चल्दा झाप्रीकी गोमालाई गर्भिणी झाप्राकी गोमालाई गर्भिणी बनाएर पूर्व जन्मको भाग भोगको जामा ओढाउने नाट्येश्वर महाराजको राज्य क्षीर सागरको पीधमा नागासनमा निदाउने कल्पनाको वैकुण्ठमा लक्ष्मीको आलिङ्गनमा मदहोस कुबेरको खजानामा कुण्डली मारेर मस्त विराजमान ब्रह्माण्डका पालक राजा। काल्पनिक राजाहरूको सूचना पत्र बोकेका आदेश लिएर आएका नवयुगका नयाँ राजाहरू नाम र भेष केही फरक भए पनि शैली उस्तै छ, पसिना चुस्ने चलन उही छ, गोमा लुटिने खेल चलेकै छ, कराईमा तेल छड्केको उस्तै छ, पालै पालो भण्डार कब्ज्याइएको छ, नारदहरू उम्रेर हलक्क बढेका छन्, समुद्रमा मदानी घुमिरहेको छ, बासुकीको नेति फिरेको छैन, मन्दराचल सधैँको मदानी छ, दुई खोका खेमामा देवासुरहरू नेति समाएर बसी माथि रहेका छन्, अमृतको उत्पादन जति भए पनि राजाका भारदारले कि त दरबार पुर्याउँछन्, होइन भने आफै घुट्क्याउँछन्। बिचरा प्रजाको रगत पसिना मिसेर, बिचरा प्रजाको रगत पसिना मिसेर। एकदमै समय सान्दर्भिक कविता थियो। शम्भु गजुरेल हुनुहुन्थ्यो नुवाकोटबाट। सुन्दर कविताको लागि आभार प्रकट गर्न चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, आभारी छु दिजु भन्नुभएको छ कृष्ण दत्त जोशी सरले। हेमन्त दिवान घायल सरले गजल पस्किनु भएको छ, म उहाँको गजलतिर लाग्छु र सरु बस्नेत महाशिवरात्रिको शुभकामना सबैमा भन्दै हुनुहुन्छ, धन्यवाद उहाँहरूलाई पनि मेरो तर्फबाट सम्पूर्णलाई। र यति बेला भने हेमन्त दिवान घायल सरको, हेमन्त दिवाना घायल सरको गजलतिर छु। देश स्वस्थ बनाउने, देश स्वस्थ बनाउने विश्वास दियौ, गरिब रोगी निर्मूल पार्ने आश दियौ, हजुर महान हुनुहुन्छ डाक्टर साहब, हजुर महान हुनुहुन्छ डाक्टर साहब, मर्न लागेकालाई बाँच्ने सास दियौ, देश स्वस्थ बनाउने विश्वास दियौ, भोक भोकै खट्छौँ रात दिन एकनास, भोक भोकै खट्छौँ रात दिन एकनास, सडकमा सुत्नेलाई बेडमा बास दियौ, देश स्वस्थ बनाउने विश्वास दियौ, हजार थरीका आउँछन् रोगी बिरामी, हजार थरीका आउँछन् रोगी बिमारी, बिना पक्षपात उपचार एकनास दियौ, देश स्वस्थ बनाउने विश्वास दियौ, सकेसम्म निको पर्ने कोसिस गरौँ गर्न त, सकेसम्म निको पार्ने कोसिस गरौँ गर्न त, अन्तत गजलको अन्तिम शेर, सकेसम्म निको पार्ने कोसिस गरौँ गर्न त, अन्तत प्राण गयो आफन्तलाई लास दियौ, देश स्वस्थ बनाउने विश्वास दियौ, गरिब रोगी निर्मूल पार्ने आश दियौ, गरिब रोगी निर्मूल पार्ने आश दियौ। धन्यवाद सुन्दर गजलका लागि। हेमन्त दिवाना घायल हुनुहुन्थ्यो र कृष्ण दत्त जोशी हुनुहुन्छ।
सुन काठमाडौँमा भन्दै हुनुहुन्छ, कविता नै होला। कुरा सुन्नु हे काठमाडौँ छ बिन्ती, रुँदै देशका छन् सिमाना र बस्ती। भए आज आँखा दुवै कैद तिम्रा, नयाँ रेशमी फुलका भित्र राम्रा। तिमी मक्ख पालेर छौ ती गुलामी, बनी चेतनौलो छ उठ्दै सुनामी। भयो आज के वीरको देश यस्तो, भयो आज के वीरको देश यस्तो, छ स्वत छाया सबै आज खोज्दो। भयो भीरुता शान्ति भन्दैछ बुझ्ने, गला काटियो बाघको स्याल सामने। उठौँ वीर साँच्चै तिमी वीरतामा, भनी नाम गोर्खा छ कसको जगतमा, भनी नाम गोर्खा छ कसको जगतमा। हुँदै क्या छन् लिम्पियाले कमेरा, हुँदै क्या छन् लिम्पियाले कमेरा, बिराना भए अङ्ग आफ्नै पियारा। अशुद्धि सधैँ पाउँछन् कुल्च दैती, सुधा शुद्ध मेरो धराजमाथि। छ चर्किरहेको दुखी आज छाती। कविताको अन्तिम श्लोक भुजङ्ग प्रयासमा लागिरहेको छ। छ चर्किरहेको दुखी आज छाती, नराम्रो भयो घात यो देशमाथि। छ नेपाल आमा बगाएर धारा, गुहार्दै रुँदैछिन् उठौँ वीर सारा, गुहार्दै रुँदैछिन् उठौँ वीर सारा, गुहार्दै रुँदैछिन् उठौँ वीर सारा। सुन्दर कविताको लागि कृष्णदत्त जोशी कञ्चनपुरबाट हुनुहुन्थ्यो, आभार प्रकट गर्न चाहन्छु। र शम्भु गजुरेल आहा मिठो भनेर फुर्काउँदै हुनुहुन्छ, के भन्छ त्यो सुन्दर शीर्षकमा थियो उहाँको कविता। र पवन कार्की हुनुहुन्छ, हार्दिक नमन सञ्चालकज्यूमा भन्दै हुनुहुन्छ, नमन यताबाट पनि आहा आहा भन्दै फुर्काउँदै हुनुहुन्छ सरोमिसले, आभार प्रकट गर्न चाहन्छु, साथ दिइरहनुहोला अन्तसम्म, गजब भइरहेछ भन्दै हुनुहुन्छ। सुन्दर रचना वाचन भन्दै हुनुहुन्छ। र हेमन्त दिवाना सरले फेरि केही पस्किनु भएको छ, गजल नै होला। मोरङ सलकपुर हाल पोर्चुगलबाट हुनुहुन्छ हेमन्त दिवाना घायल सरको गजल। यो गरिब सहरको महँगो नसालु जहर पिएर खायौ, यो गरिब सहरको महँगो नसालु जहर पिएर खायौ, आँखामा सपना देखाई ओठमा मुस्कान लिएर खायौ। मन्त्रीका ठुल्ठुला भाषण सुनेर दङ्ग पर्छु हिजो आज, मन्त्रीका ठुल्ठुला भाषण सुनेर दङ्ग पर्छु हिजो आज, परदेशी भूमिमा जाँगरिला युवा बन्धकी दिएर खायौ, यो गरिब सहरको महँगो नसालु जहर पिएर खायौ। जनताका मुहार फेर्ने झुटा बाचा गरी फाली हेरे राजा, जनताका मुहार फेर्ने झुटा बाचा गरी फाली हेरे राजा, पालमुनि जनता तिमी राजकीय जीवन जिएर खायौ, आँखामा सपना देखाई ओठमा मुस्कान लिएर खायौ। जनता बेच्छन् धर्म बेच्छन् देश पनि बेच्दैछन् रे सुने, जनता बेच्छन् धर्म बेच्छन् देश पनि बेच्दैछन् रे सुने, केही बोल्नै हुन्न थर्काएर बोल्नेहरूको मुख सिएर खायौ, पालमुनि जनता तिमी राजकीय जीवन जिएर खायौ। हिजो आज जोडी बिन्ती गर्दै माग्ने झैँ मागेर हिँड्नेहरू, हिजो हात जोडी बिन्ती गर्दै माग्ने झैँ मागेर हिँड्नेहरू। गजलको अन्तिम शेर, हिजो हात जोडी बिन्ती गर्दै माग्ने झैँ मागेर हिँड्नेहरू, माग्दा तिमीलाई झट्ट विश्वास गर्ने जनता थिएर खायौ, केही बोल्नै हुन्न थर्काएर बोल्नेहरूको मुख सिएर खायौ। यो गरिब सहरको महँगो नसालु जहर पिएर खायौ, आँखामा सपना देखाई ओठमा मुस्कान लिएर खायौ, ओठमा मुस्कान लिएर खायौ। धन्यवाद। सुन्दर समय सान्दर्भिक गजलका लागि हेमन्त दिवाना पागल सरलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु। पोर्चुगलबाट हुनुहुन्थ्यो। सुन्दर वाचन गहकिलो कविता भन्दै हुनुहुन्छ शम्भु गजुरेल सरले, आभार प्रकट गर्न चाहन्छु। पवन कार्की शम्भुज्यू एवं सरोज्यूमा नमन पनि भन्दै हुनुहुन्छ। र गजल निमबहादुर हुनुहुन्छ, सायद उहाँले गजल पस्किनु भएको छ। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला। साधना साहित्य मञ्चको पेजबाट म प्रत्यक्ष लाइभ लिएर हजुरहरूमा आज उपस्थित भएको छु। म हजुरहरूकै हरपलका साथी दङ्गाली तारा समर्पण। र रचनाहरूलाई माया गर्नुहुने मेरा आदरणीय शुभचिन्तकहरू लगायत साहित्य पारखी प्रिय मनहरूमा अनुरोध बिसाउन, बिन्ती बिसाउन चाहन्छु। र साधना साहित्य मञ्चको एउटा युट्युब च्यानल छ साधना साहित्य मञ्चको नाममा, त्यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला। र मेरो आफ्नै च्यानल पनि छ एउटा रचना कामनाहरू, त्यहाँनिर पनि भिजिट गर्न सक्नुहुनेछ। र रचना भए पठाउन नबिर्सनुहोला, यहाँ कमेन्ट बक्समा पनि र मेरो इमेलमा पनि, मेरो मेसेन्जरमा पनि। रचना केही सिक्नुहोला, केही सिकाउनुहोला, यही धारणा रहनेछ हामी साहित्य प्रेमी मनहरूको, साहित्य प्रिय प्रेमी मनहरूको हामी भर्खरका शिकार हौँ। आशा छ आशीर्वाद र सरसल्लाह सुझाव सदा सदैव रहिरहनेछ यहाँहरूको। यति बेला भने म निमबहादुर सरको गजलतिर लाग्छु। बन्छु तिम्रो दिलकी रानी भन्यौ धन्यवाद, बन्छु तिम्रो दिलकी रानी भन्यौ धन्यवाद, सुम्पिदिन्छु त्यो जवानी भन्यौ धन्यवाद। बन्छु तिम्रो दिलकी रानी भन्यौ धन्यवाद, सुम्पिदिन्छु त्यो जवानी भन्यौ धन्यवाद। हजारौंकै हजारौंकै भिडमा पनि एक्लै छु झैँ लाग्थ्यो, हजारौंको भिडमा पनि एक्लै छु झैँ लाग्थ्यो, सँगै कटाउ जिन्दगानी भन्यौ धन्यवाद, सँगै कटाउ जिन्दगानी भन्यौ धन्यवाद, बन्छु तिम्रो दिलकी रानी भन्यौ धन्यवाद। दिनैभरि साहुको भारी मनै दुखी हुँदा, दिनैभरि साहुको भारी मनै दुखी हुँदा, मेरै हातको लाउ सिरानी भन्यौ धन्यवाद, बन्छु तिम्रो दिलकी रानी भन्यौ धन्यवाद। बढेपछि तनुको तिर्खा पानीले के होला, गजलको अन्तिम शेर, बढेपछि तनुको तिर्खा पानीले के होला, प्यास मेटाउ मै हुँ पानी भन्यौ धन्यवाद, प्यास मेटाउ मै हुँ पानी भन्यौ धन्यवाद, बन्छु तिम्रो दिलकी रानी भन्यौ धन्यवाद, सुम्पिदिन्छु त्यो जवानी भन्यौ धन्यवाद, सुम्पिदिन्छु त्यो जवानी भन्यौ धन्यवाद। सुन्दर गजलका लागि निमबहादुर सरलाई केपी बगाले भन्दै हुनुहुन्छ। निमबहादुर सरलाई धन्यवाद दिन चाहन्छु। ठेगाना र पुरा नाम लेखिदिने गर्नुहोला गजलको अन्तिममा रचनाको। र केपी बगाले नमन सबैमा भन्दै आउनुभएको छ। शम्भुज्यू मेरो सिर्जना देखेको छ भन्नुभएको छ। मैले देखेको छैन, मैले देखेसम्म वाचन गर्नेछु र राख्दै गर्नुहोला फेरि फेरि। र कृष्ण दत्त जोशी सर गजब भन्दै हुनुहुन्छ, सर बस्ने नमन सर भन्दै हुनुहुन्छ। केपी बगाले सबैलाई नमन, आफ्नो यात्राको एउटा यात्री ठानेर हिँडे भन्दै हुनुहुन्छ। सायद यही होला रचना। केपी बगाले सरको गजल नै हुनुपर्छ, गजलतिर लाग्छु म। आफ्नै यात्राको एउटा यात्री ठानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे, हजारौं चुनौती अनि मुकाबिलाको साथमा, हजारौं चुनौती अनि मुकाबलाको साथमा, रमाउनु पर्छ जिन्दगी सङ्घर्षमै भन्ने जानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे। अनेकौं आफ्ना चाहना र भोगाईहरूमा, अनेकौं आफ्ना चाहना र भोगाईहरूमा, बिर्सेर व्यथाहरू मनभित्र भित्रै तानेर हिँडे, रमाउनु पर्छ जिन्दगी सङ्घर्षमै भन्ने जानेर हिँडे। अँध्यारो रात काट्दै पीडाहरू भुलाएर, अँध्यारो रात काट्दै पीडाहरू भुलाएर, बाटो आफ्नै जिन्दगी मैले को छानेर हिँडे, बाटो आफ्नै जिन्दगी मैले को छानेर हिँडे, बिर्सेर व्यथाहरू मनभित्र भित्रै तानेर हिँडे, भारी बोक्दै जिन्दगीको हिँड्ने म यात्री। गजलको अन्तिम शेर, भारी बोक्दै जिन्दगीको हिँड्ने म यात्री, रहरहरू सबै सबै आफैमा बाँधेर हिँडे, रहरहरू सबै सबै आफैमा बाँधेर हिँडे, आफ्नै यात्राको एउटा यात्री ठानेर हिँडे, आफ्नै कथाको एउटा पात्र मानेर हिँडे, एउटा पात्र मानेर हिँडे। केपी बगाले सरको गजल थियो। सुन्दर गजलका लागि आभार। र शम्भु गजरेल सरको कविता झरेको छ, शार्दूल विक्रीडित छन्दमा देखिरहेको छु। खाडी नजाऊ, नेटले घरिघरि धोका दिइरहेको छ। फेरि माफी चाहँदै म कवितातिर लाग्छु। शम्भु गजरेल सरको कविता छ। यतिखेर बिचमा फोन आउँछ के आउँछ कटिहाल्छ, फेरि मलाई रचनाहरू देखाउँदैन। खाडी नजाऊ अब शीर्षकमा शार्दूल विक्रीडित छन्दमा छ। शम्भु गजरेल सरको कविता स्वीकार्नुहोला।
झुल्के घाम परेर स्वर्ण जसरी चम्किन्छ धौलागिरी, झुल्के घाम परेर स्वर्ण जसरी चम्किन्छ धौलागिरी, लाखौँ जीवनमा चिसो जल दिँदै बग्दैछ नारायणी। टारी फाट उजाड भई मन मनै खोज्दैछ पानी मल, रोपे धान प्रशस्त फल्छ जन हो खाडी नजाऊ अब। आफ्नै लेख पठार पाटन यहाँ चौरी चराउ बस, च्याङ्रा साथ लिएर खर्कतिर नै डुल्दै रमाउ बस। छुर्पी उन तथा पार जलधि यारसा भयो गौरव, कोदो फापरको ढिँडो छ घरमा खाडी नजाऊ अब। तल्लो भेग चिया बगान अदुवा अल्लो हुँदा सुन्दर, पोख्दामा पसिना छिट्टै जमिनमा सर्वस्व फल्दैन र। बाँझो खेत रुँदैछ मालिक बिना बारी भयो जङ्गल, भैँसी पाल बसेर आज घरमा खाडी नजाऊ अब। पाङ्गोले भरिपूर्णसम्म मलिलो प्यारो तराई खन, भन्टा गाजर काउली नगदमा बेच्दै कमाऊ धन। माछा पालनमा र दुध घिउको व्यापारमा दाम छ, व्यर्थैमा किन फ्याँक्नु खेर पसिना खाडी नजाऊ अब। कविताको अन्तिम श्लोक। तिम्रो जोस सबै नबेच अरूको स्याहारका खातिर, खुद्रा द्रव्य लिएर रक्त किन हो बेच्ने भयो आखिर। आमा बाबु तथा जहान घरमा कुर्दै बसेका सब, प्यारो देश सजाउँदै बस तिमी खाडी नजाऊ अब। प्यारो देश सजाउँदै बस तिमी खाडी नजाऊ अब, खाडी नजाऊ अब। सुन्दर कविताको लागि खाडी नजाऊ अब शार्दूल विक्रीडित छन्दमा थियो। शम्भु गजुरेल सरको नुवाकोटबाट हुनुहुन्थ्यो। सुन्दर कविताका लागि आभार प्रकट गर्न चाहन्छु। मेरो वाचनले साथ नदिए पनि सुन्दर कविताका लागि मैले देखेको छैन सर भन्दै हुनुहुन्छ शम्भु गजुरेल सर। र आहा मार्मिक भन्दै हुनुहुन्छ कृष्ण दत्त जोशी सर। यति बेला साधना साहित्य मञ्चको प्रत्यक्ष लाइभमा हुनुहुन्छ, पेजबाट छु म साधना साहित्य मञ्चको। र हजुरहरूकै अर्पणका साथी दङ्गाली तारा समर्पण रचनाहरू राखिदिनु होला र सुन्दै सुनेर हेरेर साथ दिनुहोला। खाडी नजाऊ अब शीर्षकमा मैले गजल कविता शम्भु गजुरेल सरको वाचन गरिसकेको छु। पवन कार्की सरको मैले एउटा कवितामा गजलमाथि वाचन गरिसकेको जानकारी गराउन चाहेँ। नमन सर आभार छ भन्दै हुनुहुन्छ कृष्ण सरले। र पवन कार्कीज्यूको रचना भावना भनेर लेखिदिनु भएको छ, शम्भु गजुरेल सरलाई राखिदिनु भएको छ। आभार प्रकट गर्न चाहन्छु। यसरी नदेखिएका रचना एकअर्काले राखिदिने गर्नुहोला। भावना तेस्रो भाग भन्दै हुनुहुन्छ। स्थान परदेशी भूमि, समय रातको सुनसान, याद केवल कसैको। प्रेमहरूमध्ये एक खाले प्रेम गर्ने अधिकार मसँग नि छ, मसँग नि छ। हो तिमी जुन छुन हिनमा सौर्यमण्डलमा बसाइ सर, एकहोरो मुटु दुखाउनुमा यहाँ कुनै अर्थ देखिन्न मैले। तिम्रो दिलको छेउ हुँदै जाने बाटोमा काँडे तार लाए आजबाट। मलाई यो पनि थाहा छ, मलाई यो पनि थाहा छ। म रोमियो हुन सक्दिनँ र हुन पनि नपरोस्। एका देशको कथामा दुष्यन्त न तिमी नै हुन सक्छौ।
जुलियट र शकुन्तला यी त केवल काल्पनिक कथा मात्रै हुन्। हामी त जिउन पर्छ यहाँ यथार्थमा टेकेर यो जर्जर पत्थरमा। म जो थिएँ, जे थिएँ, जस्तो थिएँ त्यस्तै छु। म जो थिएँ, जे थिएँ, जस्तो थिएँ त्यस्तै छु। म एउटा बेढङ्गले प्रेम भाषामा बगेर तिमीलाई सुम्पदैछु। तिमीप्रति मेरो हार्दिकता तिमीले स्वीकारे पनि अस्वीकारे पनि अछिउनो रहनेछ। म त बग्ने नै हुँ, बगिरहन्छु तिम्रै मायामा। म त बग्ने न हौ, बगिरहन्छु तिम्रै मायामा। थाहा छैन कहाँ पुग्छ, थाहा छैन कहाँ पुग्छ, जहाँ पुग्छु र जबसम्म मेरो अस्तित्व हुन्छ तबसम्म मेरो संसार तिमी नै हुनेछौ। यो तिम्रो माया ममतामा उम्लेको बह तिमीलाई नै समर्पण गर्दैछु आज। तिमीले अस्वीकार गरेमा म फेरि कहिल्यै पनि प्रेमको पत्र कोर्ने छैन तिम्रो नाममा। यही पत्र सम्पूर्ण प्रेमका लागि अन्तिम प्रेम पत्र हुनेछ। तिमीलाई मेरो प्रेम पत्र अन्तिम हुनेछ। तिमीलाई मेरो अन्तिम प्रेम पत्र हुनेछ। धन्यवाद, नमस्कार। पवन कार्की धनकुटा हाल प्रवासबाट हुनुहुन्थ्यो। सुन्दर भावना प्रेम पत्रको लागि आभार प्रकट गर्न चाहन्छु। हार्दिक धन्यवाद कवि शम्भुज्यू भन्दै हुनुहुन्छ पवन कार्की सरले। र मुक्तक पस्किनु भएको छ कृष्ण दत्त जोशी सरले। थोरै हाँसो आँसु मिलाएर लेखौँ, थोरै हाँसो आँसु मिलाएर लेखौँ, हिजो भोलि जोड्ने पुल बनाएर लेखौँ। लेखमा निश्चित दृष्टिकोण हुनुपर्छ, लेखमा निश्चित दृष्टिकोण हुनुपर्छ। जीवन बाँच्ने कला सजाएर लेखौँ, जीवन बाँच्ने कला सजाएर लेखौँ। वाह, सुन्दर मुक्तक छ। आभार प्रकट गर्न चाहन्छु कृष्ण दत्त जोशी सरलाई। निमबहादुर मिठो वाचनका लागि धन्यवाद भन्दै हुनुहुन्छ। धन्यवाद म पनि दिन चाहन्छु। हेमन्त दिवाना घायल सरले मुक्तक पस्किनु भएको छ, उहाँको मुक्तकतिर लाग्छु। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला। साधना साहित्य मञ्चको पेजबाट म प्रत्यक्ष लाइभमा छु। हजुरहरूकै हरपलको साथी दङ्गाली तारा समर्पण स्वीकारौँला। र उहाँको मुक्तक छ हेमन्त दिवाना घायल सरको। दुनियाँमा खुट्टा तान्ने हजार भेटे, दुनियाँमा खुट्टा तान्ने हजार भेटे, पल पलमा रङ फेर्ने कलाकार भेटे। हिजो आज आफ्नो स्वार्थ पुरा गर्न, हिजो आज आफ्नो स्वार्थ पुरा गर्न मिठो मुस्कान देखावटी प्यार भेटे, मिठो मुस्कान देखावटी प्यार भेटे, देखावटी प्यार भेटे। सुन्दर मुक्तका लागि आभार प्रकट गर्न चाहन्छु। मोरङ सकलपुर हाल पोर्तुगलबाट हुनुहुन्छ हेमन्त दिवाना घायल सरको सुन्दर मुक्तका लागि आभार। र शम्भु गजुरेल सरले खाडी नजाऊ अब फेरि पनि राखिदिनु भएको छ। मैले माथि वाचन गरिसकेको छु सर, त्यही पनि एउटा श्लोक फेरि पनि म वाचन गर्न चाहेँ। झुल्के घाम परेर स्वर्ण जसरी चम्किन्छ धौलागिरी, लाखौँ जीवनमा चिसो जल दिँदै बग्दैछ नारायणी। टारी फाट उजाड भई मन मनै खोज्दैछ पानी मल, रोपे धान प्रशस्त फल्छ जन हो खाडी नजाऊ अब, रोपे धान प्रशस्त फल्छ जन हो खाडी नजाऊ अब, खाडी नजाऊ अब। सुन्दर थियो, सुन्दर कविताको लागि आभार प्रकट गर्न चाहन्छु। यतातिर फोन आएर डिस्टर्ब भइरहेछ, क्षमा चाहन्छु। र यहाँ भने यति बेला मेरो हातमा आज शिवरात्रि विशेष रचना छ, म वाचन गर्न चाहन्छु। सरु बस्नेतज्यूको रचना हो, शिवरात्रि विशेष रचना छ, शिवरात्रिसँग सम्बन्धित नै भन्नुपर्छ। म उहाँको रचनातिर लाग्छु। कता हरायो? मैलिदो संस्कार शीर्षकमा सरु बस्नेत मिसको कविता छ, शार्दूल विक्रीडित छन्दमा मैलिदो संस्कार शीर्षकमा महाशिवरात्रि सन्दर्भमा लेख्नुभएको छ। कविता स्वीकार्नुहोला, श्रवण गरिदिनुहोला। प्राणी धर्म र शक्तिको उदयमा भई रात्रि यो सुन्दर, श्रद्धा भाव अझै अझै पूजनमा आस्था बनुन् शङ्कर।
गर्छन् सैर उनै पिता भुवनमा माला भिरी सर्पका। गर्छन् सैर उनै पिता भुवनमा माला भिरी सर्पका। देख्दैछन् सब मातृनेत्र उनमा संसारका चेत क्या। कर्ता हुन् शिवजी र शक्ति उनको चम्किन्छ ब्रह्माण्ड नै। आस्थामा नचली हिँड्यौ यदि भने भड्किन्छ संसार नै। मान्नै पर्छ अनेक संस्कृति यहाँ नेपाल हाम्रो घर। गङ्गा छिन् दिलभित्र शुद्ध जलले पूजौँ शङ्कर। मर्यादा कति छैन देश सबको राखी चलौँ इज्जत। नाङ्गा नाचन साल सेवन गरी छन् दृश्य लज्जास्पद। घाँटी खसखसाइरहेको छ, माफी चाहन्छु लय नमिलाउन सकेकोमा। सरू बस्नेत हुनुहुन्छ। शिवरात्रि विशेष कवितामा छु, शार्दूल विक्रीडित छन्दमा। धिक्कार छन् भगवानले पनि यहाँ सत्कार्य गर्ने गरौँ। ल्याउँ बुद्धि विवेक धेर तनमा दुष्कार्य त्याग्ने गरौँ। रक्सी जाँड सदैव वर्जित रहोस् वैराग्य निम्त्याउने। खाई मस्त चरेस भाङ धतुरो हो काल निम्त्याउने। पुरै झल्लो जहाँ तहीँ लडीबुडी गुम्दै गए चेतना। पुरै झल्लो जहाँ तहीँ लडीबुडी गुम्दै गए चेतना। तृष्णा शान्त हुँदैन व्याकुल बनी खोज्ने बनायो यहाँ। खाउँ ठिक्क मिलेर ज्ञान सब होस् चाँडै भए तापनि। कविताको अन्तिम श्लोक। खाउँ ठिक्क मिलेर ज्ञान अब होस् चाँडै भए तापनि। छाडौँ अन्ध परम्परा लहड होस् सन्दर्भको थालनी, सतधर्मको थालनी। बाटामा लमतन्न चालन निका ज्ञानीहरू भासिए। बाटामा लमतन्न चालन निका ज्ञानीहरू भासिए। के होला मदपानले जति थिए संस्कार नै नासिए। के होला मदपानले जति थिए संस्कार नै मासिए, संस्कार नै नासिए। सरू बस्नेत हुनुहुन्थ्यो निजगढ बाराबाट। सुन्दर कविताको लागि आभार प्रकट गर्न चाहन्छु मिसलाई। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, शुभकामना दिन चाहन्छु। र अब यता साधना साहित्य मञ्चमा यहाँहरू सम्पूर्णलाई फेरि पनि सुस्वागतम टक्र्याउन चाहन्छु। र बाल कविता इन्द्र वज्रा छन्दमा राख्नुभएको छ कृष्ण दत्त जोशी सरले। लय जान्छु कि जान्दिनँ, म हल्का प्रयास चाहिँ गर्छु है त। बालक बन्न तिमी गुनी, बालक बन्नु तिमी गुनी होला। कविता छ इन्द्र वज्रा छन्दमा, म प्रयास चाहिँ गर्छु है। आउन्न फर्की दिन ती बितेका, रुक्दैन धारा जलती बहेका। सोचेर सम्झी सब काम गर्नु, राम्रो सबैको प्रिय मित्र बन्नु। प्राणी जगतमा सब नेह राख्नु, हत्या र हिंसा कहिले नगर्नु। बोलेर साँचो जगमा इमान राखेर ठुलो यसो नाम मान। आमा र बाबा भगवान हाम्रा आमा र बाबा, भगवान हाम्रा आज्ञा यिनैको हितमा छ सारा। देख्छन् सधैँ ती सपना तिमीमा, देख्छन् सधैँ ती सपना तिमीमा, मिठो छ माया ममता जगतमा। मिठो छ बोल्नु सब बात होला, जाग्नु र सुत्नु सब ठिक बेला। आहार ताजा सब नित्य खानु, पढ्नु र खेल्नु सब काम गर्नु। कविताको अन्तिम श्लोक थियो, मिठो छ बोल्नु सब बात होला, जाग्नु र सुत्नु सब ठिक बेला। आहार ताजा सब नित्य खानु, पढ्नु र लेख्नु सब काम गर्नु। खाँचो छ तिम्रो सच देशलाई। क्रमशः भन्दै हुनुहुन्छ कृष्ण दत्त जोशी सर कञ्चनपुरबाट हुनुहुन्थ्यो। सुन्दर बाल कविताका लागि आभार प्रकट गर्न चाहन्छु। कृष्ण दत्त जोशी सरले भुजङ्ग प्रयास छन्दमा फेरि एउटा कविता गजल पस्किनु भएको छ। बहरे गजल भुजङ्ग प्रयास छन्दमा म गाउने प्रयास चाहिँ गर्छु है। छ मिठो जुनेली सधैँ रात राम्रो, छ मिठो जुनेली सधैँ रात राम्रो, गरेको तिमी साथ त्यो बात राम्रो। घुमी आलीमा खेतका याद ताजा, समाएर तिम्रो छ त्यो हात राम्रो। गएका डुलेका तिमी साथ सँगै, गएका डुलेका तिमी साथ सँगै, छ माया निको प्रेमको खात राम्रो। रुवाए हँसाए तिमी साथ जिस्के, छ प्यारो सधैँ याद त्यो मात राम्रो। मनैमा सजाएर मनैमा सजाए बनाएर आफ्नो, मनैमा सजाए बनाएर आफ्नो। गजलको अन्तिम शेर, मनैमा सजाए बनाएर आफ्नो, दुवै नामको एकमा जात राम्रो, दुवै नामको एकमा जात राम्रो। छ मिठो जुनेली सधैँ रात राम्रो, गरेको तिमी साथ त्यो बात राम्रो, गरेको तिमी साथ त्यो बात राम्रो। धन्यवाद सुन्दर गजलका लागि। कृष्ण दत्त जोशी कञ्चनपुरबाट हुनुहुन्थ्यो। शम्भु गजुरेल हुनुहुन्छ, आभार भन्दै हुनुहुन्छ। लोचन फुलको थुङ्गा नमन सर भन्दै हुनुहुन्छ। नमन लोचनज्यू नमन भन्दै हुनुहुन्छ। पवन कार्की सरले साह्रै मिठो वाचन सर, मेरो गजलमा मिठो आवाज गरिदिनु भएकोमा आभारी छु भन्नुभएको छ। हेमन्त दिवाना घायल सरले असन्तुष्ट जलन सर ढिलो भयो उपस्थित भयो भन्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ र स्वागतम टक्राउन चाहन्छु सरलाई। सुभाष उपाध्याय हुनुहुन्छ, कविता पत्नीको पर्खाइ छन्द शार्दुल विक्रीडित भन्दै हुनुहुन्छ। उहाँको कवितातिर लाग्छु। साधना साहित्य मञ्चमा हुन्छ यति बेला। साधना साहित्य मञ्चको पेजबाट म प्रत्यक्ष लाइभमा उपस्थित भएको छु। हजुरहरूकै हरपलको साथी दङ्गाली तारा समर्पण सातामा एक दिन शुक्रबार लिएर आउने गर्छु हजुरहरूमा। त्यसो त हरेक दिन हाम्रा अन्य प्रस्तोताहरूले प्रस्तुत गरिरहनुहुन्छ, सबैलाई साथ दिनुहोला, रचना राख्ने गर्नुहोला, रचना लेख्ने सिक्ने पढ्ने पनि गर्नुहोला। धन्यवाद दिन चाहन्छु र म उहाँको कवितातिर लाग्छु। समय कम छ, मैले धेरै पढ्नु छ। कविता पत्नीको पर्खाइ छन्द शार्दुल विक्रीडित छन्दमा लेख्नुभएको छ। पत्नीको पर्खाइ शीर्षकमा सुभाष उपाध्याय सरको कवितातिर लाग्छु। म उहाँको कवितालाई कतिको न्याय दिन सक्छु प्रयास गर्छु है त। ती अग्ला दरबार लाग्छ झुपडी, राजा हुँदैनौ भने तिम्रो मङ्गल सूत्र मात्र छलले छल हो सम्झिरुँदैनौ भने। गर्छौ भन्नु नि छैन फोन महिनौ थाहा दिए सूचना, झ्याप्पै फोन हराउँदा बखतमै रोएर खोजु कता।
एक्लै पेटमा दोजिया र अबला पाले कसरी भनौँ, आफू नग्न भएर ज्यान शिशुको टाले कसरी भनौँ। मिथ्या हुन् गहना र सिन्दुर सबै बन्दैछ पासो लता, छप्पै काट्नु छ अन्धकार खुकुरी रोएर खोजु कता। बुझ्दा अग्नि कसै गरेर वनको बाँच्यो भङ्गेरी चरी, यी ज्वाला सजिलै बुझेन मनको टाटो दुखे चरचरी। जान्थे हात समाउँदै अनलमा लग्थ्यौ मलाई जता, लुट्दा हेर पवित्रता जुलुसले रोएर खोजु कता। यो वैशालु बनोट हेर्छ तरुणो, यो वैशालु बनोट हेर्छ तरुणो, लौ गिद्ध आँखा तरी भन्दैछन् म फुडी दिदी र बहिनी बोलेर नाना थरी। सोध्छन् प्रश्न गढेछ तिर दिलमा बाटोभरि दुर्मुख, छन् खाली भननाथ उत्तर बरु रोएर खोजु कता। पानी लिन्छु भने म कति कुटिए धारो छुने भुल भो, तीर्थ पाप र पुण्य मान्छ दुनियाँ मेट्ने उही मूल हो। वर्षे बादल गर्जिँदै म पिउँला झारेर पानी घटा, आफ्नै आँसु समेट्न एक पतिला रोएर खोजु कता। निर्मोही म बनेर बस्छु विधवा आएर फर्की भने, निर्मोही म बनेर बस्छु विधवा आएन फर्की भने, लाखौँ ती शुभकामना म दिउँला दुर्भाग्य अर्की बने। नौलो मार्ग बुझेर लोभी नपुगी यात्री भयो लापता, छोरा भन्छ कहाँ गए प्रिय बुबा रोएर खोजु कता। कविताको अन्तिम श्लोक। सगथे के गरी सास फेर्न म जहाँ तिम्रो छ यो वासना, हम फाले म त भिर फुल्न नसकी छोरा दिए आश्रम। आए देश उडेर भोलि नभमा आउन्न सामु म त, आत्मा भई पनि पर्खिँदैछु पति नै रोएर खोजु कता। आत्मा भई पनि पर्खिँदैछु पति नै रोएर खोजु कता, रोएर खोजु कता। सुभाष उपाध्यायज्यूको सुन्दर पत्नीको पर्खाइमा थियो सुन्दर शार्दूल विक्रीडित छन्दमा कविता। हार्दिक आभार प्रकट गर्न चाहन्छु सुन्दर कविताको लागि। र साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला हजुरहरू सबजनालाई फेरि पनि स्वागत तथा साहित्यिक नमन टक्राउन चाहन्छु। अग्रजदेखि अनुजसम्म सम्पूर्ण साहित्य प्रेमी मनहरूमा साधना साहित्य मञ्चको पेजबाट लाइभमा उपस्थित छु। श्रवण गरिदिनु होला, साथ दिनुहोला। आहा शब्द र वाचन दुरुस्तै भन्नुभएको छ कृष्ण सरले। नमन भन्नुहुन्छ पवन कार्की सरले फेरि पनि। र सन्तुष्ट जलन सरले गजल पस्किनु भएको छ। गजल जलन सरको गजलतिर लाग्छु। नर पिशाचहरू छोरी चेली बलात्कार गर्छन्, नर पिशाचहरू छोरी चेली बलात्कार गर्छन्, कहिल्यै सुध्रिँदैनन् गल्ती बारम्बार गर्छन्, कहिल्यै सुध्रिँदैनन् गल्ती बारम्बार गर्छन्। राम्रो कुराको सिको हुँदै भएन नेपालमा, राम्रो कुराको सिको हुँदै भएन नेपालमा।
राम्रो कुराको सिको हुँदै भएन नेपालमा, जसले पनि खराब काम नै साभार गर्छन्, कहिल्यै सुध्रदैनन् गल्ती बारम्बार गर्छन्। लुटतन्त्र अति भो भ्रष्टाचारले देश डुब्यो, लुटतन्त्र अति भो भ्रष्टाचारले देश डुब्यो, घिनलाग्दो राजनीति कहिले सुधार गर्छन्, जसले पनि खराब काम नै साभार गर्छन्। आमाबाटै सन्तानका गला घोटिए थुक्क, आमाबाटै थुक्क, आमाबाटै सन्तानका गला घोटिए थुक्क, बुबाबाटै असुरक्षित छोरीहरू गुहार गर्छन्, घिनलाग्दो राजनीति कहिले सुधार गर्छन्, राज्य शक्ति नै लाचार भएर छिमेकी पनि, राज्य शक्ति नै लाचार भएर छिमेकी पनि। गजलको अन्तिम शेर, राज्य शक्ति नै लाचार भएर छिमेकी पनि निसङ्कोच देशको सिमानामा वारपार गर्छन्, निसङ्कोच देशको सिमानामा वारपार गर्छन्, नर पिशाचहरू छोरी चेली बलात्कार गर्छन्, कहिल्यै सुध्रिँदैनन् गल्ती बारम्बार गर्छन्, कहिल्यै सुध्रिँदैनन् गल्ती बारम्बार गर्छन्। धन्यवाद सुन्दर गजलका लागि। अध्यक्ष महोदय असन्तुष्ट जलन सर दाङ हाल साउदी अरबबाट हुनुहुन्छ, आभार प्रकट गर्न चाहन्छु, माफी चाहन्छु। यो कल गर्ने मान्छेहरूलाई पनि कसरी सम्झाउनु। शिवकुमार ढकाल रिजु सर आइपुग्नु भएको छ, टुप्लोक नमन स्वागतम टक्राउन चाहन्छु र साथै आज महाशिवरात्रि सम्पूर्णलाई शिवरात्रिको शुभकामना दिन चाहन्छु र रचना झार्दै गर्नुहोला, मलाई देखाएसम्म म वाचन गर्ने प्रयास गर्नेछु। हरिप्रसाद रिमाल सरको द्रुत विलम्बित छन्दमा शिव पार्वतीप्रतिको आइरहेको छ तलतिर, त्योभन्दा पहिला माथि शिव कुमार रिजु सरको गजल छ, म त्यो वाचन गर्ने उहाँको रहन्छ। सम्झो अभागी काली भन्नुभएको छ, हाल काठमाडौँ नेपालबाट भन्दै हुनुहुन्छ। के हो गजल लेखक सम्झना नेपाल हुनुहुने रहेछ, माथि रहेछ। आभार शिव सरलाई र धन्यवाद सम्झना नेपाल मिसलाई। उजाड छ जिन्दगी सुनसान छ, उजाड छ जिन्दगी सुनसान छ, सायद मेरो जस्तै होला। उजाड छ जिन्दगी सुनसान छ, तर पनि यो ओठमा मुस्कान छ। उजाड छ जिन्दगी सुनसान छ, तर पनि यो ओठमा मुस्कान छ। शिखर नचुम्दै सफर टुङ्गियो, शिखर नचुम्दै सफर टुङ्गियो, बाटो आधी केवल सरी चट्याङ छ। मृत्युदेखि ऊ कहिल्यै डराउँदैन, मृत्युदेखि ऊ कहिल्यै डराउँदैन, समयसँग जसको चिन्जान छ। उजाड छ जिन्दगी सुनसान छ, बाँचुन्जेल कसैले मान्छे गनेनन्, बाँचुन्जेल कसैले मान्छे गनेनन्, शालिगको चाहिँ खुबै गुणगान छ। बाँचुन्जेल कसैले मान्छे गनेनन्, शालिगको चाहिँ खुबै गुणगान छ। उजाड छ जिन्दगी सुनसान छ, यहाँ सबथोक लुटियो यहाँ सरी फेरि कल आयो, माफी चाहन्छु। यहाँ सबथोक लुटियो गरिबको, सम्झना मिसको गजलमा छु म यति बेला। उजाड छ जिन्दगी सुनसान छ, तर पनि यो ओठमा मुस्कान छ। यहाँ सबथोक लुटियो गरिबको गजलको अन्तिम शेर, यहाँ सबथोक लुटियो गरिबको, छी यो सहर कति बेमान छ। यहाँ सबथोक लुटियो गरिबको, छी यो सहर कति बेमान छ। उजाड छ जिन्दगी सुनसान छ, तर पनि यो ओठमा मुस्कान छ, तर पनि यो ओठमा मुस्कान छ, तर पनि यो ओठमा मुस्कान छ। सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु र शिव सरलाई पनि धन्यवाद दिन चाहन्छु। द्रुत विलम्बित छन्दमा शिव पार्वती महिमा हरिप्रसाद रिमाल सरको राखिदिनु भएको छ। मलाई गाउन त आउँदैन सर, म प्रयास चाहिँ गरिरहनेछु। शिव सबै जनमा नित व्याप्त छन्, वनलता पशुकीट अनन्त छन्। सबै नै शिवको कृपा बिना गहन चेतन मिल्छ र चौकुना। सब चराचर विश्व छ लौकिक, शिव शिवायु गलेलु अलौकिक।
मन गरोस् अब चाहत साम्बको, हृदय होस् रसिलो सबको छिटो। शिव शिवा अब जप्न सकोस् मन, युगल मन्त्र जपौँ तनको धन। मन उदात्त बनिन्छ विशेष यो, सहज बल्दछ चेतनाको दियो। वचन स्वच्छ भई मन माझिने, हृदय कञ्चन हुन्छ मुना बने। लहलहाउन थाल्दछ प्रेम जब, शिव सबै भवका मन बान्धव। सब जपौँ शिव नाम सुकण्ठले। कविताको अन्तिम श्लोक। सब जपौँ शिव नाम सुकण्ठले, सब बनौ दरिला प्रभु नामले। असल चेत बनोस् सहजै अब, शिव शिवे द्वय नाम जपौँ सब, शिव शिवे द्वय नाम जपौँ सब। धन्यवाद। हरिप्रसाद रिमाल सर हुनुहुन्थ्यो सुन्दर कविताको लागि। कविता पत्नीको पर्खाइ छन्द शार्दूल विक्रीडित छन्दमा भनेर सुभाष उपाध्याय सरले फेरि पनि राख्नुभएको छ। मैले हजुरको कविता वाचन गरिसकेको छु र पनि अन्तिम श्लोक एकचोटि फेरि दोहोऱ्याउन चाहे हजुरको मन राख्नको लागि। सक्थे के गरी सास फेर्न म जहाँ, तिम्रो छ यो वासना। हम फाले म त भिर फुल्न नसकी छोरा दिए आश्रम। आए देश उडेर भोलि नभमा, आउन्न सामु म त आत्मामै पनि पर्खिँदैछु पति नै रोएर खोजु कता। आत्मा भई पनि पर्खिँदैछु पति नै रोएर खोजु कता। धन्यवाद। हरिप्रसाद रिमाल नमस्ते सबै मित्रहरूमा भन्नुहुन्छ। नमस्ते, पक्कै पनि नमन स्वागतम टक्राउन चाहन्छु। साधना साहित्य मञ्चमा हुनुहुन्छ यति बेला। साधना साहित्य मञ्चको पेजबाट म प्रत्यक्ष लाइभमा छु हजुरहरूमा। शब्द र वाचन उस्तै मिठो महिमा मैलिदो भन्दै हुनुहुन्छ कृष्णदत्त जोशी सरले। आभार प्रकट गर्न चाहन्छु। र गोमविक्रम सरको मुक्तक झरेको छ, काल्लाबारी पाल्पाबाट हुनुहुन्छ उहाँको मुक्तक। जसले पनि जिन्दगीमा खुसी उमङ्ग कुर्दो रहेछ, जसले पनि जिन्दगीमा खुसी उमङ्ग कुर्दो रहेछ, मनले जस्तो चाहे पनि लेखिएको नै जुर्दो रहेछ। धैर्यता साधी बाँच्न सिकौँ, चोटमा पनि नाच्न सिकौँ। सरी। धैर्यता साधी बाँच्न सिकौँ, चोटमा पनि नाच्न सिकौँ। विडम्बनाका घाउहरू त समयलाई नै पुर्दो रहेछ, विडम्बनाका घाउहरू त समयलाई नै पुर्दो रहेछ। सुन्दर मुक्तका लागि आभार प्रकट गर्न चाहन्छु। गोम विक्रम हुनुहुन्छ कालाबारी पाल्पाबाट। धन्यवाद। भीमसेन लिम्बू त्यागी हेर्दै हुनुहुन्छ, असन्तुष्ट जलन सर नमन स्वागतम भन्दै हुनुहुन्छ। र उत्तम कुमार पोखरेल सरको मुक्तक झरेको छ यति बेला, उहाँको मुक्तकतिर लाग्छु। उत्तम कुमार पोखरेल हुनुहुन्छ, सूर्य विनायक 3 भक्तपुर, उहाँको मुक्तक। कता गई कता गई भुलाई उसैले, जटामा समाई डुलाई उसैले। कता गई कता गई भुलाई उसैले, जटामा समाई डुलाई उसैले। म हेरिरहेथे नियालेर त्यसलाई, म हेरिरहेथे नियालेर त्यसलाई, झुमेकी झुमेकी पियरै रुलाई उसैले, झुमेकी पियरै रुलाई उसैले। सुन्दर मुक्तका लागि आभार प्रकट गर्न चाहन्छु। उत्तम कुमार पोखरेल हुनुहुन्थ्यो। र शिव कुमार ढकाल रिजु सर, साधना साहित्य मञ्चको प्रस्तुति कार्यक्रम मधुरस हेरिरहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक स्वागतम छ भन्दै हुनुहुन्छ। एकदमै पक्कै पनि स्वागतम नमन टक्राउन चाहन्छु म पनि। र सम्पूर्णमा महाशिवरात्रिको शुभकामना भन्दै हुनुहुन्छ अध्यक्ष महोदय असन्तुष्ट जलन सरले। र धन्यवाद र सबैलाई शुभकामना मेरो पनि। सुभाष उपाध्याय सरले शार्दूल विक्रीडित छन्द कविता पस्किरहनु भएको छ, मैले वाचन गरिसकेको छु कि सुनाएको छैन र कार्यक्रम सकेपछि पुनः हेर्नुहोला भन्न चाहन्छु। आहा भन्नुभएको छ। र सुशान्त परियार विसर्जन सर पनि हात चलाउन मिलेन सुनेर बसेको छु है, सम्पूर्णमा स्वागत अभिवादन भन्दै हुनुहुन्छ सुशान्त परियार विसर्जन एसपी विसर्जन सरले। र धन्यवाद दिन चाहन्छु, हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, खुसी लाग्छ। मेरो समय नमिले पनि हजुरहरूले साथ दिइरहनुहुनेछ भन्ने पूर्ण आशामा छु। र शिवकुमार ढकाल रिजु सर गजल सम्झना नेपालको उजाड छ जिन्दगी सुनसान छ मैले वाचन गरिसकेको जानकारी गराउन चाहेँ। र गोरख साउद गौतम हुनुहुन्छ, गजल झार्नुभएको छ, उहाँको गजलतिर लाग्छु म।
गोरख साउद गौतम, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 जिउन्या घर भई हाल भारतको गुडगाउँदेखि हेर्दै सुन्दैछु भन्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु र हजुरको गजलतिर लाग्छु म। तिमी पवन बनिदेऊ म पन्छी बनुला, तिमी पवन बनिदेऊ म पन्छी बनुला, एक अर्काको स्पर्शमा सखी बनुला। मनमा तृष्णा लुकाएर काका कुल झैँ, मनमा तृष्णा लुकाएर काका कुल झैँ, कतै प्यासी बन्यौ भने नदी बनुला, तिमी पवन बनिदेऊ म पन्छी बनुला। आधा घडा पानी झैँ छचल्किने मन, आधा घडा पानी झैँ छचल्किने मन, भए तिम्रो आगमनमा भरी बनुला, कतै प्यासी बन्यौ भने नदी बनौला। साँचो प्यारमा त्याग हुन्छ हार हुँदैन, साँचो प्यारमा त्याग हुन्छ हार हुँदैन, सच्चाइलाई न्याय गर्न दसी बनुला, भए तिम्रो आगमनमा भरी बनुला। परे परे सुम्पिदिन्छु ज्यान तिम्रै खातिर। गजलको अन्तिम शेर, परे सुम्पिदिन्छु ज्यान तिम्रै खातिर, अचानो भई साक्षी राखी बलि बनुला, अचानो नै साक्षी राखी बलि बनुला। तिमी पवन बनिदेऊ म पन्छी बनुला, एक अर्काको स्पर्शमा सखी बनुला, एक अर्काको स्पर्शमा सखी बनुला। सुन्दर गजलको लागि आभार प्रकट गर्न चाहन्छु गोरख साउद गौतम सरलाई, भारतबाट हुनुहुन्थ्यो। हे कमरेड कविता भन्दै हुनुहुन्छ। हे कमरेड शीर्षकमा कविता छ कृष्ण दत्त जोशी सरको, शार्दुल विकृति छन्दमा होला। गादी भोज बराज त्यो हजुरको, बिर्स्यौ अघिका कुरा, रातो रक्त विचित्र रञ्जित सबै इच्छा भयो त्यो पुरा। बिर्स्यौ साथ बसेर एक सपना देख्थे दुवै साथमा, सत्ताको सब मातमा सहजले चुक्यौ सबै काममा। रातो तुल धरेर साथ शिरमा कातरो घुमी घुम्दथे, रातो तुल धरेर साथ शिरमा कातरो भनी घुम्दथे, भोको पेट लिएर दुर्गम सबै यो देशमा घुम्दथे, यो देशका घुम्दथे। खान्थे जीवन बाँच्न नेत्र जलले खाना भिजेको जहाँ, सारा बात भुलेर मात पदको भो आज तिम्रो यहाँ। माटो छोइलियौ हिजो शपथ हो यो देशको नाममा, बाँचे वा म मरे हुने छु हितमा यो देशका काममा। जोख्यौ आज उही चुकेर करले सम्मान यो देशको, सारा दुःख भुलेर मात पदको भोघात चित्रको। अन्तिम श्लोक। गाली भाषणमा गरेर बहुतै साम्राज्य त्यो बादको, मिठो आज भयो जुठो कसरी बिर्सेर ती बातको। पैसामा सब त्यो इमान कसरी बिक्यो सबै मानको, सत्ताको सब मादमा निच भन्यौ बिर्स्यौ कुरा देशको। सत्ताको सब मादमा निच भन्यौ बिर्स्यौ कुरा देशको, बिर्स्यौ कुरा देशको। शार्दुल विकृति छन्दमा सुन्दर कविताका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु कृष्ण दत्त जोशी सरलाई। हे कमरेड शीर्षकमा दह्रो झटारो हान्नुभएको थियो र महाशिवरात्रि पर्वको शुभकामना भन्दै हुनुहुन्छ शिवकुमार ढकाल सरले। भीमसेन लिम्बू हेर्दै हुनुहुन्छ। सुभाष उपाध्याय सर निकै आभार रहे दङ्गाली तारा समर्पण सरप्रति भन्दै हुनुहुन्छ। आभार त म पनि प्रकट गर्न चाहन्छु। विविधा भारती मिस हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। रचना भई राखिदिनु होला। नवराज कान्छा हुनुहुन्छ, नमस्कार साथै साहित्यिक अभिवादन कार्यक्रम सञ्चालक सर लगायत सम्पूर्ण कार्यक्रम हेरेर बस्नुहुने साहित्य अनुरागी मनहरूमा भन्दै हुनुहुन्छ। नवराज कान्छा सरलाई पनि स्वागतम गर्न चाहन्छु। गोर्ख साउद गौतम, खै दाई मेरो गजल त पढ्नु भएन नि भन्दै हुनुहुन्छ। मैले भर्खर पढिसकेको छु, अवश्य पनि सुन्नुभयो होला, नसुनेको भए कार्यक्रम सकिएपछि सुन्नुहोला विस्तारमा। Thank you दाई भन्दै हुनुहुन्छ, धन्यवाद पनि दिन चाहन्छु। र म कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेको छु र म एउटा रचना वाचन गरेर छुट्टिने छु हजुरहरू माझबाट। फेरि अर्को साता भेट्नेछौँ।
एउटा मेरो दाङ हाम्रो दाङ शीर्षकमा मैले केही समय के लगभग एक साल अघि लेख्ने प्रयास गरेको छु। शार्दूल विक्रीडित छन्दमा कविता हजुरहरूलाई सुनाउँछु, त्यसपछि छुट्टिनेछौँ है त। राप्ती अञ्चलमा छ एक नगरी, राप्ती अञ्चलमा छ एक नगरी, प्यारो छ आहा खुबै। जिल्ला दाङ हो घुमौँ सब मिली, पुग्ने छ चाह खुबै। हाम्रो दाङ रमाइलो अझ हुने, आयौ भने डुल्न नि सक्छौ, प्रेम फिजाइ लुट्न सजिलै, पीडा सबै भुल्न नि। सुनेर हेरेर प्रतिक्रिया दिनुहोला मेरो लेखन प्रयासलाई। हाम्रो दाङ शीर्षकमा शार्दूल विक्रीडित छन्दमा मेरो लेखन प्रयास र वाचन प्रयास पनि। भित्री फाटहरू छन् गजब दुई, चारै दिशा पर्वत, मानौ लाख हजार शैल लहरै माला महाभारत। आहा देवपुरी चुरे छ बिच त्यो, हो द्रोणको दाङ यो, प्यारो लाग्छ मलाई यही भुवनमा छै स्वर्ग हो दाङ हो। प्यारो लाग्छ मलाई यही भुवनमा झैँ स्वर्ग हो दाङ यो। घोराही लमही ठुला सहर छन्, अर्को छ तुलसीपुर, हो प्रख्यात उपत्यका मुलुकको जिल्ला निकै सुन्दर। रोल्पा दाङ छिमेक हुन् रुकुम त्यो, सल्यानमा मित्रता, राप्ती अञ्चलकै छ केन्द्र सुनलौ प्युठान के भिन्नता। भोटे बार कुने छ तप्त दहती, छन् ताल झरनाहरू, त्यो राप्ती बबै बगेछ सरिता तारेर चोलाहरू। बाह्रै मास यहाँ अनेक ऋतुका फल्छन् सुगन्धी फल, सिस्ने पर्वत देखिने गजबको आहा हुने झलमल। बन्दैछन् अझ भालु बाङ मसिना, विस्तार बस्ती सफा, घुम्ने स्थान यहाँ सधैँ त्रिपुर हो, भेट्छौ चमेरे गुफा। ढकले साथ दिइरहेको छैन। बन्दैछन् अझ भालु बाङ मसिना, विस्तार बस्ती सफा, घुम्ने स्थान यहाँ सधैँ त्रिपुर हो, भेट्छौ चमेरे गुफा। त्यस्तै पञ्चकुले छ हापुर यहाँ, साह्रै मजाको घुमौँ, रक्षा चौर गणेश पार्क थलमा नाचौँ रमाउँ झुमौँ। मेला पर्व विशाल हेर जहिलै हुन्छन् सदा धार्मिक, बर्का नाच छ थारूको प्रमुख त्यो सख्या झनै मार्मिक। ढोलामा झुमरा महोत्सव हुने टप्पा र लट्टे आहा, सेरिङ्गे अनि सोरठी नगरमा सिङ्गारू नाच्ने सदा। तामा तेल र कोइला खनिजका भण्डार ढुङ्गा चुन, माटो खेतभरि छ उर्वर निकै बाला झुलेका सुन। दोस्रो बाहुनको थियो बिगबिगी, पहिलो हुने थारू हो, छेत्री जात अनेक ती क्रमशले बाहुल्य भो धर्मको। झर्ने तीव्र अहो सुवर्ण छहरा, प्यारो जखेरा जल, खोजे देश विदेशमा हर घडी भेटिन्न यस्तो थल। चौघेरा गढी टाकुरा मिलिया धरना शिवजा मन्दिर, राधा कृष्ण र रामका हुन गए आराध्य पूजातिर।
अन्तिम श्लोक कविताको। देवीको टरिहार छन् उरहरी साई र सिद्धेश्वर, ज्वाल्पा मन्दिर कालिका भगवती देवी र देवता घर। दङ्गाली हुनुमा छ गर्व अति नै प्यारो सधैँ मान्छु म, नेपाली हुम वीर यो भुवनको सत्कर्म चाहन्छु म। नेपाली हुम वीर यो भुवनको सत्कर्म चाहन्छु म, सत्कर्म चाहन्छु म। धन्यवाद। आवाजले साथ दिइरहेको छैन, त्यसै पनि सिकारो हामी। सुनिल विक नाइस भन्दै हुनुहुन्छ र यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णप्रति कृतज्ञता आभार अर्पण गर्न चाहन्छु। म दङ्गाली तारा समर्पण साधना साहित्य मञ्चलाई माया गरिरहनुहोला र साधना साहित्य मञ्चको युट्युब च्यानललाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रा यिनी भिडियो, हाम्रा प्रस्तुतिहरू हाम्रो च्यानलमा पनि राख्ने गरेका छन्। फुर्सदमा विस्तारमा हेर्ने गर्नुहोला, स्किप नगरेर हेरिदिनुहोला र साधना साहित्य मञ्चलाई माया गरिदिनु हुने र रचना राखिदिनु हुने र शुभकामना शिवरात्रिको दिनुहुने र हामीसँग सम्बन्ध राख्नुहुने चिर परिचित र अग्रज अनुज सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु र अर्को साता फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुटिने अघि साधना साहित्य मञ्चमा रहनुभएका मेरा सहकर्मी मित्रहरू र असन्तुष्ट जलन सर लगायत सम्पूर्णप्रति आभार कृतज्ञता र नमन टक्र्याउँदै म आजको बसाइबाट छुट्टिने आज्ञा चाहन्छु। जदो सिर्जना हाम्रो हरपल नौलो मूल नारालाई आत्मसात दिँदै अगाडि बढ्नेछौँ भन्ने सबैमा प्रतिबद्धता राख्न जाहेर गर्दै हवस् त जदो हजुरहरूको हरपल सुखमय बितोस्। जदो जय साहित्य।